यो कन्भर्सेसन गरिराख्दाखेरि उहाँ साइडबाट उता साइडबाट आएको दुई तिनवटा कुरा मलाई कहाँ कहाँ पब्लिकको भोइस बोल्दै जस्तो पनि लाग्छ। अनि यो ग्याप नभएको भए यतिको जुन लेभलमा एउटा स्ट्रङ देखिरहेको छौँ त्यो पनि हुन्थेन होला। मान्छेहरू अलरेडी फ्रस्ट्रेटेड भएर एउटा हिसाबले अल्टरनेट खोजेर पनि हुन्। सिस्टमको कुरा गरिराख्दाखेरि उहाँहरूको दुईवटा जस्तो डिमान्ड जुन छ त्यसको बारेमा तपाईँको के विचार छ? पहिलो कुराहरू भनेको चाहिँ उहाँहरूले राजतन्त्रको कुरा जुन आउँछ, राजतन्त्र होइन कि हामीले सेरेमोनियल किङको हिसाबले खोज्या हो जुन प्रेसिडेन्टको सट्टामा हुनुपर्छ। अर किनभने चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्ट कोल्युड गर्यो भने यहाँ एउटा स्ट्रङ अपोजिसन पनि भएन, पार्टिजहरू फ्रेगमेन्टेड छ र प्राइम मिनिस्टर र प्रेसिडेन्ट पनि भन्न पार्टीबाटै आयो भने त्यो अलिकता फेयर हुँदैन, सो सेरेमोनियल किङ चाहिन्छ भनेर उहाँले भन्नुभएको। अर्को कुरा भनेको चाहिँ उहाँको अर्को माग भनेको डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा। र यो पनि कतिजनाको मान्छेहरूको भोइस होला, किनभने चाहिँ हामीले चुज गर्ने एट टाइम्स पार्टीहरू चुज गर्छ, तर पार्टीभित्रको पोलिटिक्स फेरि अर्कै भइदिन्छ। अनि हामीले के देख्छौँ भनेपछि टाइम एन्ड अगेन एकदम फेमस त्यही तिनजना फिगर्सहरू मात्र एक्सचेन्ज अफ चेयर्स भइरहेको छ भन्ने कुरा। यो दुईवटा जुन अल्टरनेटिभ अप्सन्स या चोइसेसको हिसाबले ल्याउनु भएको छ, यो दुईवटा कुराहरू कस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको कुरा चाहिँ 200 नियर अबाउट 50 वर्ष, 240देखि 50 वर्षको रेन्जमा नेपालमा राजतन्त्र नै थियो। कहिले थोरै समय संवैधानिक भयो पछिल्लो 46 साल पछाडि, त्योभन्दा अगाडि चाहिँ एक्टिभ नै थियो। तर जति घटना घटेका छन् आज राष्ट्रियताका सवालमा कुरा गर्नेहरूले नेपालको भूमिमा विदेशी आर्मी राख्नका लागि स्वीकृति दिएको राजाहरूकै शासनकालमा हो। अनि जनताको विकास गर्छौँ भन्नेहरूले मैले भने 46 साल अगाडिसम्म 9% मात्रै जनताको पहुँचमा बिजुली प्रोभाइड गराउने काम उहाँहरूले नै गरेको। शिक्षाको अवस्था, हाम्रो सडकको अवस्था, हाम्रो जीवनशैलीको अवस्था 46 साल अगाडिसम्म कसले गर्न दिएको थिएन। उहाँहरू जति पनि गर्न सक्नुहुन्थ्यो तर भएन। त्यस कारण भनेर भएन, काम उहाँको बेलामा देखिएन, एउटा कुरा त्यो भयो। अर्कोतिर वंशागत हिसाबले, वंशको हिसाबले, जन्मको हिसाबले जन्मसिद्ध अधिकार शासन होइन भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ र आजको दुनियाँको चाहिँ त्यो बेग हो। त्यो बेगको विरुद्धमा कसै व्यक्तिलाई ल्याउन सक्ने अवस्था त्यो गइसक्यो, त्यो समयक्रमले बगिसक्यो, अब धेरै पानी बगिसक्यो बागमतीमा। अब पुरानो ठाउँमा फर्काउनका लागि त्यो बेकार, त्यो कल्पना मात्रै हो, त्यो सम्भव छैन। किन सम्भव छैन कि नेपाली जनताको भर्डिक्टबाट संविधान सभाको चुनावपछि संविधान सभाले निर्णय गरिसकेपछि उहाँ आफै सम्झौता गरेर बाहिरिनु भएको हो। उहाँको कुरा चाहिँ मलाई नेपालमै बस्न दिनु पर्यो, मेरो केही सुरक्षा हुनु पर्यो, अरू कुरा ठिकै छ भनेर उहाँले आफै छोड्नु भएको जस्तो लाग्छ मलाई। अब आज फेरि चाहिँ त्यो चाहिँ कता कता त्यो विकारलाई फेरि ल्याउने कुरा चाहिँ स्वयं उहाँका लागि पनि राम्रो होइन त। दुनियाँका राजतन्त्रहरू या त मारिएका छन् या त देश छोडेर जानु परेको छ। कुनै पनि शासकले त्यही देशमा बसेको उदाहरण छैन। यो हाम्रो नेपाली पोलिटिक्सको एउटा कम्प्रोमाइजिङ पोइन्ट थियो, त्यो राम्रै हो, त्यो विशेषता ठिकै थियो, त्यसमा केही भएन। उहाँले चाहिँ त्यो बाटो छोड्नुभयो भनेपछि उहाँलाई अप्ठ्यारो पर्छ। अस्ति मैले त भने यत्रो ब्लड सेड भएको छ, यत्रो क्षति भयो, उहाँको नेतृत्वमा यो काम भएको छ। त्यसकारण अब उहाँ चाहिँ पूर्व राजा होइन कि उहाँ सामान्य नागरिक हो। एउटा नागरिक सरह राज्यले उहाँमाथि इन्क्वायरी गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यदि त्यसमा दोषी हुनुभयो भने उहाँमाथि कारवाही हुन्छ। एउटा नेपालीलाई, सामान्य नागरिकलाई जसरी नेपालको संविधानले अनुसन्धानमा लिन सक्छ त्यस्तै त उहाँलाई पनि हुन्छ। किनकि हिजो हामी प्रजातन्त्र भनेकै प्रधानमन्त्रीलाई अलग कानुन लाग्ने, मलाई अलग कानुन लाग्ने होइन नि त, सबैले समान कानुन लाग्ने व्यवस्थाका लागि लडेका हुन् त हामी। हो त्यो व्यवस्थाभित्र उहाँले पनि आउनुपर्छ भन्ने एउटा कुरा। दोस्रो कुरा यहाँले भनेको त्यो फरक कुरा हो, प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सनको कुरा, शासन पद्धति कस्तो बनाउने भन्ने कुरा हो। आज हामी अहिलेकै संविधानमा छौँ। म त यो संविधान अक्षरशः पालना गरेर यसका लागि चाहिने कानुनहरू निर्माण गरेर केही वर्ष यसलाई कार्यान्वयन गराउँ र काहीँ जटिलता थप भयो भनेपछि अनि हामी संशोधन गरौँला भन्ने मान्छे हो। यद्यपि अहिले संशोधनका कुरा पनि चलेका छन्। अब संशोधनै गर्ने हो भने पनि केही आचरण व्यवहारमा हामीमा पनि संशोधन, कार्यान्वयन पनि संशोधन आवश्यक छ। अब डाइरेक्ट इलेक्सनको सवालमा चाहिँ जे गर्दा पनि हुन्छ। संसदीय अभ्यासबाट आजकै जुन व्यवस्थामा हामी छौँ यसै गरी त्यो पनि डाइरेक्ट नै हो, जुन चाहिँले आफ्नो पावर डेलिगेट सांसदलाई गर्छ, सांसदले प्रधानमन्त्रीलाई गर्छ, त्यसलाई धेरै अप्रत्यक्ष होइन त्यो। अब पुरै प्रत्यक्ष नै गर्ने हो भने पनि त्यसमा यो धेरै चाहिँ टाउको दुखाइको विषय जस्तो लाग्दैन मलाई। यो सबैका मानेमा यो शासन राम्रो गर्ने कुरा हो। अब हामी कहाँ त चाहिँ राजतन्त्रमा पनि फ्रस्ट्रेसन नै थियो, संवैधानिक राजतन्त्रमा पनि फ्रस्ट्रेसनै थियो, अझ त्योभन्दा अघिल्लो पटक राणाकालमा पनि फ्रस्ट्रेसनै थियो, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि कता कता फ्रस्ट्रेसन छ। त्यस कारण हामीले कार्यान्वयन गर्न नसक्ने रहेछौँ भन्ने कुरा हो। कार्यान्वयन गऱ्यो र राम्रो नेपालको संविधानले व्यवस्था गरेका, जनताले अपेक्षा गरेका काममा गयो भनेपछि यसमा तपाईँले डाइरेक्ट गराउनु र इन्डाइरेक्ट गराउनुको खासै तात्विक अन्तर त्यस्तो केही छैन। तर नेपाली काङ्ग्रेस पार्टीको मेन यसको आफ्नो प्रिन्सिपली भन्ने हो भने हामी संसदीय राजनीतिमा विश्वास गर्छौँ, हामी संसदीय प्रजातन्त्रवादी हौँ। हाम्रो चाहिँ फाउन्डेसन नै त्यही हो। नेपाली काङ्ग्रेस पहिलो, यसको पहिलो चाहिँ चोइस भनेको चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्री नै हो।
डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टरमा केही डाउन साइड छ त्यसरी हामी जाँदा, के नेगेटिभ छ?
त्यस्तो त खासै केही लाग्दैन यसमा चाहिँ धेरै त्यस्तो समस्या, तर डाइरेक्ट भएर पनि त्यस्तो ठुलै चमत्कारी हुन्छ भन्ने पनि मलाई लाग्दैन, किनकि यहाँका शासकहरूको यसो गतिविधि हेर्दाखेरि कहिलेकाहीँ निरङ्कुशता अपनाइदिने पनि देखिन्छ। एउटा शासक निरङ्कुश हुने सम्भावना पनि बढिरहन्छ कहिलेकाहीँ। तर चाहिँ मैले भने नि यसको कार्यान्वयन तपाईँ कसरी गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। यसमा मैले धेरै चाहिँ यसका चाहिँ ठुला अवगुण र गुणहरूको बारेमा चाहिँ डिबेट गर्नुपर्ने अवस्था चाहिँ ठान्दैन मैले।